साथीहरू, हाम्रो माझमा क्याप्टेन साहब दुर्गा रामजाली हुनुहुन्छ। उहाँ मेरो पुरानो साथी हो है, म दाइ हो तर म उहाँलाई साथी भन्छु। He is a nice guy. म स्यान्डसमा नेपलिज कम्युनिटी सपोर्ट वर्कर हुँदाखेरि उहाँ संस्थापक अध्यक्ष हो त्यहाँ स्यान्डसको। उहाँ रिटायर क्याप्टेन साहब, त्यस पछाडि उहाँ युएनमा आइटीको जब गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ मलाई थाहा छैन। दुर्गा साहब नमस्ते,
नमस्कार नमस्कार नमस्कार।
कस्तो हुनुहुन्छ? धेरै सालपछि भेट भयो।
हजुर, म पनि एकदम सरप्राइज भएँ। हजुरले चाहिँ मलाई कता कता एउटा टेबलमा भेट भयो अनि कति 15-16 वर्षपछि चाहिँ भेट हुँदा पनि अब हजुरले पनि मलाई चिन्नुभयो, मैले पनि हजुर नामका साथ चाहिँ चिनिहालेँ अनि एकदम धेरै खुसी लाग्यो आज चाहिँ।
दुर्गा सर, उहाँ हाम्रो म्याडम हो।
हजुर
नमस्ते म्याडम, कस्तो हुनुहुन्छ? हजुरहरू स्यान्डसमा बस्नुहुन्छ होइन? ल त म्याडम, आज बेहुला बेहुलीलाई केही शुभकामना व्यक्त गर्न चाहनुहुन्छ? Thank you madam. Durga sir, म तपाईँसँगै आएँ फेरि।
ल ल हुन्छ।
Nice to see after long time sir.
हजुर, एकदम खुसी लाग्यो हजुर मलाई पनि।
होइन, म मनबाटै लागेका कति तपाईँ र म भेट्नु भएको त 9 साल, 2009 साल पछाडि होला होइन
15-16 वर्ष, 16 वर्षपछि म अघि नै मैले काउन्ट गरिसकेँ।
सर? बेहुला बेहुलीलाई तपाईँको नम्बरीको छोरी जस्तो लाग्यो होइन?
हजुर हजुर जी।
तपाईँ उहाँहरूलाई सफल भविष्यको लागि would you like to wish to the bride and बेहुली?
होइन, उहाँको छोराछोरीको लागि, छोरा भान्जाको लागि चाहिँ म आज खास नम्बरीकोले चाहिँ इन्भाइट गर्नुभयो, प्लस मैले चाहिँ हाम्रो सम्पूर्ण 281 इन्टेकको चाहिँ नम्बरीहरूको तर्फबाट चाहिँ रिप्रेजेन्ट गरेर पनि आएको छु। हाम्रो चेयरम्यान सुनिल राणाले चाहिँ हाम्रो नम्बरीहरूको तर्फबाट चाहिँ एउटा उहाँहरूलाई चाहिँ सगुन पनि पठाउनु भएको छ, त्यो पनि लिएर आएको छु मैले। अनि गर्दाखेरि not only मेरो इन्डिभिजुअली होइन, म त यहाँ आएँ तर बिहाइन्ड the cinema हाम्रो नम्बरी 281को सम्पूर्ण नम्बरी प्लस बहिनीहरू नम्बरीहरूको तर्फबाट चाहिँ हाम्रो आज छोरा अनि हाम्रो छोरी अनि हाम्रो अब ज्वाइँ, छोरी ज्वाइँ को लागि चाहिँ यो शुभ अवसरमा चाहिँ उहाँहरूको यो सेलिब्रेसनमा भेट हुन पाइयो। अनि उहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट चाहिँ, उहाँहरूको भविष्य एकदम राम्रो होस्, म्यारिड लाइफ चाहिँ एकदम सक्सेसफुल होस् भन्ने यही कामना गर्दछु।
हजुर को नेपालको ठेगाना बताउन सक्नुहुन्छ सर?
म म्याग्दी जिल्ला हो, म्याग्दी जिल्ला भनौँ, अब गाउँको ताप्लेजुङ गाउँ हो। र म अब अलिकति गएको उसमा चाहिँ म काठमाडौँमा बस्छु।
तपाईँ ब्रिटिस आर्मीको क्याप्टेन साहब मैले भन्दाखेरि गलत हुन सक्छु?
होइन चाहिँ म क्याप्टेनमा रिटायर भएँ।
कहिलेको रिटायर सर?
म 2007मा चाहिँ निस्केको।
तपाईँलाई मैले भेट्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि तपाईँ युएनको आइटीमा इन्फर्मेसन टेक्नोलोजीमा काम गर्नुहुन्थ्यो, अहिले चाहिँ मलाई थाहा छैन सर, अलिकति दर्शकहरूलाई भन्न सक्नुहुन्छ प्लिज?
होइन, म पहिला चाहिँ यो आर्मीबाट निस्किनुभन्दा पहिले एकदमै यो आइटीमा चाहिँ प्यासनेट भएको कारणले चाहिँ अब आर्मीबाट निस्किएपछि आइटीमै नै केही न केही अपर्च्युनिटी खोज्छु भनेर मैले त्यो प्रकारको प्रिपरेसन गरेको थिएँ। आर्मीमा हुँदै नै म झन्डै कोर्पोरल सार्जनदेखि नै म IT कोर्सहरू गर्थेँ। त्यसपछि चाहिँ निस्किन साथ चाहिँ अब लकिली अब एमओडीमै पाएँ मैले। फुजित्सु कम्पनी, जापानिज कम्पनीसँग चाहिँ एउटा IT को रोलमा चाहिँ भएँ। अनि त्यसपछि 2 वर्ष जति फुजित्सुसँग गरेँ। त्यसपछि फेरि अफगानिस्तानमा एउटा नयाँ अपर्च्युनिटी आयो, 2 वर्ष अफगानिस्तानमा न्याटो हेडक्वार्टरमा काम गरेँ। अनि त्यसपछि फर्केपछि म अलिकति आइटीको अब ब्याकग्राउन्डले गर्दाखेरि, मेरो मिलिट्री ब्याकग्राउन्डले गर्दाखेरि IT सेक्युरिटीतिर गएको कारणले चाहिँ म IT सेक्युरिटीतिर चाहिँ गएँ। अनि त्यहीमै अब मैले धेरै ठाउँमा काम गरेँ भनौँ न, बेल्जियममा न्याटो हेडक्वार्टरमा गरेँ, युएनतिर पनि गएँ। अनि अब फाइनली म लास्ट 10 इयर्स चाहिँ म अमेरिकन कम्पनी यो भराइजन भन्नेको साइबर सिक्युरिटी टिमसँग काम गरेको छु। म प्रिटी मच घरैबाट रिमोटली काम गर्छु, त्यही छ हजुर।
सर, एउटा भनाइ छ, हरेक मानवहरू राजनीतिक भन्दा पर हुन सकिँदैन होइन, राजनीतिकले हाम्रो छाया जस्तै पछाइरहेको हुन्छ, तपाईँ यो भनाइमा सहमत हुनुहुन्छ?
त्यो त सधैँ नै हो। अब त्यो त अब के अरे आखिरमा अब राजनीतिले नै सबै चिजलाई चाहिँ कभर गरेको हुन्छ र मलाई इन्ट्रेस्ट नै नभए पनि आखिरमा त्यसले किनकि कुनै न कुनै साइडबाट चाहिँ इफेक्टिभ पारेकै हुन्छ के अरे गर्दाखेरि चाहिँ म हजुरको यो कुराबाट म एग्री नै छु।
मैले हजुरलाई नेपालतिर लान चाहन्छु। अहिले नेपालमा बालेन शाह, हर्कजीहरू, गोपी हमालहरूको धेरै प्रचारमा आइरहेको छ। तपाईँको विचारमा हर्क साम्पाङ धरानको मेयर कस्तो लाग्छ तपाईँलाई?
अब होइन, उहाँ त अब हाम्रो न्यू जेनेरेसनको एकदमै राम्रो मान्छे। अब एकदमै उहाँले चाहिँ हामीले म यति क्लोजली नचिने पनि उहाँ युकेमा पनि आउनुभएको थियो। उहाँको भिजिटहरू चाहिँ को मैले हेरिरहेको थिएँ। अनि नेपालमा उहाँको जुन एक्टिभिटी, उहाँले जुन social work plus as a mayor गर्ने कामहरू गर्नुभएको छ, त्यसको लागि त अब म त एकदमै मलाई चाहिँ एकदमै प्राउड लाग्छ उहाँको जुन काम गरिरहेको रफ्तार छ गर्दाखेरि चाहिँ खुसी लाग्छ। यस्तो प्रकारको मान्छेहरू पनि हाम्रो नेपालमा जन्मिरहेका छन् भन्ने।
युकेबाट उहाँ युकेमा आउनुहुँदा भव्य स्वागत पनि भयो।
हजुर
युकेकाबाट धेरै यो ब्रिटिस आर्मीको रिटायर्ड गोर्खाजहरूले उहाँलाई त्यो खानेपानी ट्याङ्कीहरू पनि बनाउने सहयोग गरेका थियो।
हो,
तपाईँको विचारमा हामीले ठिक गरेको जस्तो लाग्छ?
एकदम राम्रो नि। अब हाम्रो त किनभने हामी एज ए आर्मीको ब्याकग्राउन्ड भएको मान्छे त अब कुनै प्रकारको यस्तो प्रकारको काममा त हामी अगाडि नै बढ्छौँ। गर्दाखेरि उहाँले चाहिँ जुन प्रकारको प्रोजेक्ट राख्नुभयो त्यसको लागि सम्पूर्ण यहाँ युकेमा भएको स्पेसली अब एक्स मिलिट्रीहरू प्लस अब करेन्टली मिलिट्रीहरूले उहाँले एकदमै सपोर्ट गर्नुभएको अनि उहाँको प्रोजेक्ट एकदम सफल पारिदिनु भयो। गर्दाखेरि चाहिँ I think it's a big achievement उहाँको लागि।
Thank you sir. अनि अन्तमा तपाईँको नम्बरीको पाहुनाहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँ केही भन्नु चाहनुहुन्छ उहाँहरूलाई? यहाँको आज चाहिँ यहाँ चाहिँ सयौँ पाहुनाहरू हुनुहुन्छ, ठाउँ ठाउँबाट आउनु भएको छ।
हजुर
Would you like to say something sir?
होइन, भन्दै भने अब त्यही हो, यसमा यस्तो प्रकारको अपर्च्युनिटीमा अब एक अर्कालाई साथीभाइ, पुरानो साथीभाइहरू भेट्ने एकदमै मौका पाएको हुन्छ। मैले पनि कतिजना नम्बरीहरूलाई 5-6 वर्षसम्म भेटेको थिइनँ, आज मैले भेट्नु पाएँ। अनि यही एउटा चाहिँ यस्तो हाम्रो अपर्च्युनिटी हो। यसमा चाहिँ नयाँ साथीहरूसँग या अब पहिलाको धेरैसम्म कम्युनिकेसन नभएको साथीहरूसँग भेट हुने गर्दाखेरि मैले आफै पर्सनली म धेरै साथीहरूलाई भेटेँ। मैले म पश्चिमीको भए तापनि म एज हाम्रो पूर्वतिरको साथीहरूलाई धेरैलाई भेट्नु पाएँ आज, गर्दाखेरि एकदम खुसी लागेको छ।
अहिलेको जमानामा पूर्वेली पश्चिमी के रह्यो र sir?
छैन अब त्यो एउटै छैन अब, त्यही त नि हाम्रो जमानामा त्यो Thank you हजुर, thank you भन्छु।
Thank you sir, thank you.
हाम्रो देशको सान विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। यो देश गरौँ कर्म गरौँ कसको हेर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
I can't give up because my story isn't over yet. I can't let down those who rely on me. There's so much more to be written. My journey has been filled with ups and downs, but every chapter tells the story of my strength and resilience.